नमस्कार, इमेज विशेषमा यहाँहरू सबैलाई स्वागत गर्छु। म कोमल शेरचन। इमेज विशेष कार्यक्रममा आज हामीले विशेष गरेर यो स्वास्थ्य क्षेत्रमा लाग्नुभएका नर्सहरूलाई डेडिकेट गरेर आजको यो इमेज विशेष चलाउने तर्खरमा छौँ। आज हामीले विशेष गरेर यो नर्स क्षेत्रमा लाग्दाखेरि अहिलेको स्थितिमा, यो महामारीको स्थितिमा जुन फ्रन्ट लाइनमा बसेर काम गरिराख्नु भएको छ, उहाँहरूले मानसिक रूपमा, शारीरिक रूपमा आफूलाई कसरी प्रिपेयर गर्नुभएको छ, यो बारेमा हामीले बुझ्नेछौँ, जान्नेछौँ। र आज हामीले भेरी अस्पतालका कोभिड इन्चार्जलाई निम्ताएका छौँ। ईश्वरी के.सी.जी हुनुहुन्छ, उहाँसँग हामीले केही कुरा जान्ने बुझ्ने कोसिसमा रहनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरिहालौँ। ईश्वरीजी,
हजुर,
ईश्वरीजी, यो इमेज विशेषमा यहाँलाई स्वागत गरेँ।
हस्, धन्यवाद। नमस्कार सम्पूर्णलाई।
हजुर, कस्तो हुनुहुन्छ अहिले?
म ईश्वरी के.सी।
सन्चै हुनुहुन्छ?
अहिले त ठिकै छ हजुर।
मैले किन सोधेँ भने अहिले अब यो फ्रन्ट लाइनमा विशेष गरेर काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि यो जोखिमको अवस्था छ। सबैभन्दा जोखिम मोलेको स्वास्थ्य कर्मीहरू तपाईँहरू, र तपाईँहरू मानसिक रूपमा पनि शारीरिक रूपमा पनि त्यतिकै तन्दुरुस्त हुनु पर्यो। अहिलेको स्थिति के छ तपाईँको भन्न खोजेको?
हजुर, जस्तो बिच समयमा त म पनि सङ्क्रमित भएँ, त्यति बेला मलाई अलिकति अस्वस्थ नै थिएँ, तर अहिलेको समयमा जो शारीरिक रूपमा चाहिँ म स्वस्थ नै छु।
मैले आज यो विशेष गरेर यो नर्सहरूको प्रतिनिधिका रूपमा तपाईँलाई मैले प्रस्तुत गर्न चाहेँ, किनभने तपाईँले 12-13 वर्ष बढी भइसकेको छ यो क्षेत्रमा प्रवेश गर्नुभएको, र विशेष गरेर हामीले यो अस्ति 13 गतेको घटना, भेरी अस्पतालमा जुन घटना भयो, स्वास्थ्यकर्मीमाथि हातपात भयो, ठुलो घटना बाहिर आयो, यसमा मानसिक रूपमा शारीरिक रूपमा उहाँहरूले अलिकति अप्ठ्यारो महसुस गर्नुभयो। त्यो बेलामा सुरुदेखिका दिनहरूमा कस्तो थियो दिनचर्या बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले जुन बेलामा यो नर्सिङ पेसा अँगाल्नु भएको थियो सुरुका दिनमा, कसरी यसमा प्रवेश गर्नुभयो र त्यो बेलाको व्यवस्था कस्तो थियो? तपाईँहरूले घर परिवारले, बाहिरको मान्छेले यो पेसालाई कसरी हेर्थे?
अब जस्तो मैले पहिले स्कुल पढ्दाखेरि नै जस्तो हस्पिटलमा कहिले काहीँ आफू बिरामी भएर जाँदाखेरि त्यहाँ नर्स डक्टरहरूले गरेको सेवा होइन, उहाँहरूको डेडिकेसन देख्दाखेरि म पनि पछि गएर स्वास्थ्यकर्मी नर्स नै बन्छु भन्ने चाहिँ थिएन है। जस्तो स्वास्थ्यकर्मी अथवा चाहिँ बन्न पाए अलिकति राम्रो हुन्थ्यो कि भन्ने किसिमको मनमा सोच आइरहेको थियो। र पछि अब एसएलसी पास गरिसकेपछि दुई चारजना साथीहरूले अब नर्सिङ नै पढाउँ, स्कोप पनि राम्रो छ, अर्को चाहिँ बिरामीको पनि सेवा गर्न पाइन्छ भन्ने सबैजनाले सल्लाह गरेपछि ल ठिकै छ त नर्सिङ पढौँ भनेर मैले चाहिँ त्यसरी प्रवेश गरेँ। अब त्यति बेला के थियो भनेपछि नर्सिङ भनेको खास के हो त भन्ने कुरा त्यति राम्रोसँग नबुझेर नै मैले प्रवेश गरेको थिएँ। पछि जाँदै गर्दाखेरि बिरामीको सेवा गर्दा बिरामी ठिक भएर जाँदाखेरि ए मैले चाहिँ एकदमै राम्रो पेसा रोजेको रहेछु, कमसेकम कसैको ज्यान त बचाउन सफल भएँ भन्ने किसिमको एउटा आफूलाई प्राउड चाहिँ फिल हुन्छ यो नर्सिङ पेसामा आइसकेपछि।
यो कोभिडको समयमा विशेष गरेर यो कोरोना इन्चार्जको रूपमा यहाँले विगत 3 वर्षदेखि कार्यरत हुनुहुन्छ। कोभिडको समयकै कुरा गरौँ, सुरु सुरुका दिनमा कस्तो थियो मनस्थितिहरू तपाईँहरूको, तपाईँको स्टाफहरूको, तपाईँले जुन अब इन्चार्ज भएपछि कोअर्डिनेट गर्नुपर्ने हुन्छ, उहाँहरूको यो कोभिड आयो भन्दाखेरि त्यहाँको मनस्थिति कस्तो थियो, साथीभाइहरूलाई कसरी सम्हाल्नुभयो यहाँले?
अब जस्तो हाम्रो हस्पिटलबाट कोभिडको बिरामीलाई उपचार गर्न लागेको त एक डेढ वर्ष नै भइसक्यो होइन। जस्तो पोहोर वैशाख 19 गते फर्स्ट टाइम यहाँ नेपालगञ्जमा चाहिँ बिरामी देखिँदाखेरि त्यो बेलामा चाहिँ सबैजनामा जस्तो स्वास्थ्यकर्मीदेखि लिएर पब्लिकमा सबैमा एक किसिमको एकदमै धेरै त्रास थियो होइन। कोभिडको बिरामी आइसकेपछि म पनि सङ्क्रमित हुने हो कि, बिरामीलाई उपचार गर्दा गर्दै आफ्नो पो ज्यान जान्छ कि भन्ने किसिमको सबैजनामा डर चाहिँ थियो। र त्यति बेलामा हामीले के गर्यौँ भनेपछि उहाँहरूलाई जस्तो त्यो डरबाट बच्न र यो भनेको त एकदमै सङ्क्रमण अरूलाई नै एकदमै छिटो सङ्क्रमण सर्न सक्ने भएको कारणले गर्दाखेरि त्यो जुन चैत 9 गतेदेखि वैशाख 19 गतेको टाइममा हामीले त्यहाँ भएका सबै स्वास्थ्यकर्मी होइन, जो नयाँ आउनु भएको छ त्यहाँ भएको डक्टर्स, मेडिकल अफिसरदेखि लिएर स्टाफ नर्सहरूलाई हामीले एक किसिमको तालिम प्रदान गऱ्यौँ होइन। उनीहरूलाई चाहिँ बस्ने कसरी, पिपी कसरी लगाउने, पिपी कसरी फुकाल्ने, आइपीलाई इन्फेक्सन प्रिभेन्सनलाई कसरी फोकस गर्ने भनेर उहाँहरूलाई र अर्को चाहिँ साइकोलोजिकल सपोर्ट पनि काउन्सिलिङको क्लासहरू पनि हामीले लिएर चाहिँ उहाँहरूलाई पहिले नै प्रिपेयर चाहिँ गरेका थियौँ। र पछि 81 बिरामी आउँदाखेरि रियलमै फेस गर्दाखेरि एक किसिमको डर चाहिँ हुन्छ नै होइन। हामी लगायत सबैजना एकदम त्रसित थियौँ, लौ कोभिडको बिरामी आयो अब हामी पनि सङ्क्रमित हुन्छौँ, मरिन्छ क्या भन्ने किसिमको डर चाहिँ सबैमा आयो त्यति बेला।
र त्यो हुँदाहुँदै हामीले चाहिँ जस आफ्नो ज्यान जोखिममा राखेर पनि बिरामीलाई उपचार गर्दै आएर यो 1.5 वर्षमा फेरि बिचमा अलिकति शान्त भएको थियो र यो वैशाखको सुरुवात भएपछि फेरि 81 बिरामीको चाहिँ सङ्ख्या बढेपछि अब त्यो डर त्रासलाई भन्दा पनि बिरामी बचाउनु पर्छ। यो समयमा त एकदमै धेरै सिरियस बिरामीहरू आउनुभयो, उहाँहरूको स्वास्थ्यलाई हामीले चाहिँ मान्यता दिनुपर्छ र हामीले आफ्नो ज्यान जोखिममा राखेर भए पनि सबैजनालाई उपचार गर्न चाहिँ सफल भयौँ र धेरै जसो सन्चो भएर पनि जानुभयो। अब गर्ने कोसिस चाहिँ सबैले गर्यो, बचाउन सक्नेलाई बचायौँ र यहाँ भएकोलाई हामीले केयरमा चाहिँ कहिले पनि कम्प्रोमाइज गरिएन।
ईश्वरीजी, अहिले भनिन्छ नि अब यो कोभिडको समयमा बिरामीहरू यस्ता यस्ता छन्, आफ्नै अगाडि ज्यान गइरहेको देख्नुपर्छ, तपाईँहरूकै कति यो सामाजिक सञ्जालहरूमा आइरहेको हुन्छ, आफ्नै अगाडि ज्यान गइरहेको देखिन्छ, त्यो गर्दाखेरि एक ठाउँमा गएर बेसरी रोम जस्तो हुन्छ भन्ने कुराहरू आइरहेछ। कस्तो कस्तो पाउनु भएको छ यहाँले, आफैले फिल गरेको कुरा, आफैले देख्नु भएको कुरा के छ, कस्तो छ मनस्थिति?
त्यो त भयो नै। अब त्यो बेलामा के भयो, बिरामीहरू एकदमै छटपटाएर अक्सिजनको लागि तडपिराखेको अवस्था आयो होइन। र यति बेला जस्तो धेरै जसो स्वास्थ्यकर्मीले बिरामीको स्याहार सँगसँगै आफ्नो परिवारको सदस्यहरू पनि सङ्क्रमित हुँदाखेरि बिरामी प्लस परिवारको सदस्यलाई चाहिँ हामीले सँगसँगै केयर गऱ्यौँ होइन। बिरामीलाई चाहिँ हामीले यति बेला बिरामीलाई पनि हाम्रो खाँचो छ र घरको परिवारलाई पनि हाम्रो खाँचो छ भनेर जस्तो मेरो पनि आफ्नो एक्सपिरियन्स गर्दाखेरि जस्तो मेरो बुवा होइन, मेरो आमा चाहिँ हस्पिटलमा भर्ना हुनुभयो, त्यो बेलामा मैले आफ्नो ड्युटीमा चाहिँ बिरामीलाई समय दिएँ होइन, आफ्नो ड्युटी पछि चाहिँ आफ्नो परिवारलाई समय दिएर उहाँहरूलाई एकदमै निगरानीमा चाहिँ उपचार गरेँ। र बिरामी छटपटाउँदा आफूले गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ निको नबनाउँदाखेरि एकदमै दुःख लाग्ने, पिर लाग्ने होइन, कसरी हुन्छ, मैले उहाँलाई बचाउन कसरी सक्छु भन्ने हामीले हरपल कोसिस चाहिँ गरेर कोसिस गरेको हो। अब निको भएर जानेहरू एकदमै खुसी भएर जानुभयो, अब बचाउन नसकेलाई हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकिएन, त्यति बेला एकदमै दुःख चाहिँ लाग्यो।
बचाउन नसकेका जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई देख्दाखेरि अरू बिरामीको मनस्थिति कस्तो पाउनु भएको छ? किनकि उहाँहरूलाई देखेर अरू अरू बिरामीले पनि अब म बाँच्दिनँ ला भनेर एकदमै मन सानो गर्ने त्यस्तो घटनाहरू पनि भएको छ भन्ने छ। यहाँको हकमा चाहिँ के रह्यो भेरी अस्पतालमा?
अब त्यस्तो भयो होइन, जस्तो कतिपय बिरामीहरूलाई आफ्नै अगाडि बिरामी चाहिँ मृत्यु हुँदाखेरि सबैजना आत्तिने, छटपटाउने र त्यो बिरामीको अवस्था नै एकदमै गम्भीर भएको पनि हामीले देख्यौँ होइन। र त्यो अवस्थामा जस्तो हामीले बिरामीलाई कसरी पनि काउन्सिलिङ गर्थ्यौँ भनेपछि खुद म पनि त्यति बेला सङ्क्रमित भएर निको भएर फर्केको थिएँ होइन। उहाँहरूलाई भन्दाखेरि चाहिँ नआत्तिनुहोस् होइन, तपाईँले राम्रोसँग अलिकति मनोबल उच्च बनाउनु भयो भने निको हुन्छ, म पनि तपाईँहरू जस्तै सङ्क्रमित भएर निको भएर आएको हो, आफ्नो मनोबल उच्च बनाउनु, तपाईँ जित्नुहुन्छ, तपाईँ सक्नुहुन्छ भनेर हामीले बेला बेला चाहिँ काउन्सिलिङ गर्थ्यौँ। र जति भने पनि बिरामीहरू आत्तिने एक किसिमको छटपट चाहिँ हुन्थ्यो उहाँहरूमा।
कस्तो कस्तो बिरामीलाई फेस गर्नुपर्छ ईश्वरीजी? किनकि अब कोही बिरामीहरूले धम्की पनि दिने गर्छन् भन्ने कुराहरू पनि आउँछ होइन, कोही बिरामीले आफ्नो आफ्नो ओहदाको पोस्टको आफूले फोर्स लाएर पनि आउने भन्ने कस्तो कस्तोको सामना गर्नुपर्ने हुन्छ पेसेन्टहरू?
त्यो त त्यति बेला हामीलाई एकदमै च्यालेन्जिङ नै भयो होइन। धेरै जसो बहिनीहरूले पनि भनिरहेको थिए फलानु बिरामीहरूलाई गर्दाखेरि सिस्टर तपाईँहरूलाई जागिरको माया छ कि छैन, अलिकति ख्याल गर्नुहोस् है, फेरि जागिर जाला भन्ने किसिमको धम्कीहरू पनि आयो होइन, दुई चारजनाबाट आयो। कहिलेकाहीँ चाहिँ तपाईँले अरूलाई हेर्ने, मेरो बिरामी नहेर्ने, मेरो बिरामीलाई हेर्नुपर्छ भनेर उहाँहरूले आफ्नो बिरामीलाई मात्रै प्राथमिकता दिने। हाम्रो लागि बिरामी भनेको सबै बराबर हो है, चाहे चाहिँ कोही पावरफुल होस्, चाहे धनी होस्, चाहे गरिब होस्, हामीले चाहिँ सबैलाई समान रूपले नै हेरेका थियौँ। तर त्यति बेला के हुन्थ्यो, कसै कसैले चाहिँ धम्की पनि दिनुभयो होइन, तपाईँको जागिरको माया छ कि छैन, फेरि मैले चाहेँ भने तपाईँको जागिर खाइदिन्छु नि भन्ने किसिमको चाहिँ धम्की दिनुभयो भनेर बहिनीहरूले भनेको पनि सुनेको थियौँ। र त्यति गर्दा गर्दै के हुन्छ, हामीले हरपल त्यो समयमा यस्तो थियो कि भित्र पिपी लाएर जानुपर्ने अवस्था र भित्र बिरामी केयर गरेर बाहिर आउँदाखेरि ल्याएको खाना चिसो हुने, ल्याएको खाना खान नपाउने, पानी खान नपाउने अवस्था थियो होइन। त्यति गर्दा गर्दै पनि बिरामीले चाहिँ गाली गर्ने, यस्तो छुच्चो, मेरो बिरामी हेर्दैन, तँलाई कम्प्लेन गर्छु, तँलाई मैले कारवाही गराउँछु भन्ने किसिमको धम्कीहरू त सहनु पर्यो हामीले त्यति बेला।
यो धम्कीहरूलाई परिवारको भयो, बिरामीको भयो, यो धम्कीलाई चाहिँ ट्याकल तपाईँहरूले कसरी गर्नुहुन्छ? अघि तपाईँले तालिमको कुरा जुन गर्नुभयो, यो कोभिडको विशेष तालिम थियो अथवा यो लाउने कुरा, यो पिपी लाउने कुरा गर्ने कुरा छुट्टै भयो, मानसिक रूपमा पनि कसरी तयार गर्नुपर्छ भन्ने विशेष तालिम केही दिनुभएको थियो तपाईँले?
अब यसमा चाहिँ हामीले त्यति बेला के गर्यो भनेपछि जस्तो योभन्दा एक साल अगाडि नै साइकोलोजिकल जस काउन्सिलिङको कुराहरू होइन, यति बेला के हुन्छ हामी पनि आफू प्यानिक अवस्थामा हुन्छौँ र बिरामी पनि आत्तिने भएको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा यति बेला चाहिँ हामीले बिरामीसँग कसरी डिल गर्ने र हामी उनीहरूको लागि त हामी नआत्तिएको देखाउनु पर्यो नि। हामी आत्तिँदाखेरि बिरामीको कुराहरू आत्तिनुहुन्छ।
त्यही भएर हामीले साइकोलोजिकलको 1 घन्टा 1.5 घन्टाको क्लास नै काउन्सिलिङको होइन, स्पेसली बिरामीलाई कसरी काउन्सिलिङ गर्ने र आफू चाहिँ कसरी त्यो अवस्थाबाट आफू चाहिँ कसरी नर्मल हुने, कसरी नआत्तिने भन्ने किसिमको क्लास चाहिँ हामीले सँगै एउटै उसमा प्याकेज बनाएर चाहिँ गरेका थियौँ। लगभग 18-20 ब्याचलाई चाहिँ हामीले लगभग कोभिडको सबै स्टाफलाई त्यति बेला ट्रेनिङ दियौँ। र बेला बेलामा के हुन्छ, जस्तो अनलाइन काउन्सिलिङको क्लासहरू पनि भइरहेको हुन्छ, हामीले बहिनीहरूलाई चाहिँ लिङ्क सेयर गरेर आफूले मिल्ने समयमा त्यो क्लास चाहिँ लिने भनेर त्यो लिङ्क पनि सेयर गरिरहेका हुन्छौँ। र अर्को कुरा चाहिँ हामीले के गर्छौँ भने जस्तो स्टाफको मनोबल उच्च गर्नको लागि उहाँहरूलाई फेस टु फेस भेटेको बेलामा पनि जस्तो एप्रिसिएट गर्ने होइन, एकदमै राम्रो गरेछ, जो बचाउन सक्यो राम्रो कामहरूलाई चाहिँ उहाँहरूको अगाडि भनिदियो भने पनि मनोबल चाहिँ उच्च हुन्छ, त्यसरी गरिरहेको छौँ।
आफै पनि एक किसिमले थकित भइरहेको हुन्छ तपाईँहरू, अब बिरामीलाई पनि हेरचाह गर्नुपर्ने हुन्छ। आफूलाई चाहिँ यो मनोबल उच्च राख्न, अलिकति फ्रेसनेस गर्नको लागि, रिफ्रेस गर्नको लागि तपाईँहरूले के गर्नुहुन्छ?
अब अस्ति अस्ति त एकदमै क्राइसिस थियो होइन, यो महामारीको बेलामा हामी फ्रेस कसरी हुने भन्ने पनि सोच्न भ्याएनौँ होइन।
हो।
जस्तो कहिले पऱ्यो भने बिहान 8 बजे गएर बेलुका 8 बजे आउने अवस्था पनि हुन्थ्यो। म झन् केही समय त मेरो घरको परिवार पनि त्यहाँ चाहिँ भर्ना भएको कारणले गर्दाखेरि लगभग 24 घन्टा नै म हस्पिटलमा भएँ 15-16 दिन होइन। त्यो बेलामा हामी रिफ्रेसतिर हामी सोच्नै भ्याएन। यो समयमा त हामीले बिरामीलाई बेड कसरी मिलाउने, बिरामीलाई अक्सिजनको समस्या भयो बिचमा अक्सिजन कसरी व्यवस्थापन गरिदिने होला, उहाँहरूलाई औषधिको व्यवस्थापन कसरी गर्ने होला, उहाँलाई क्वालिटी केयर कसरी दिने, त्यतातिर मात्रै सोचेर हाम्रो रिफ्रेसमेन्ट त हामीले लगभग 1 महिना त सोच्न पनि भ्याएन र त्यति बेला रिफ्रेसमेन्टको चाहिँ हामीले केही गर्न नै सकिएन।
ईश्वरीजी, अब तपाईँ त यो 12-13 वर्ष भइसक्यो यो क्षेत्रमा प्रवेश गर्नुभएको, तपाईँले आफूलाई मेन्टली पनि आफूलाई प्रिपेयर बनाउनु भयो होला, तर भर्खरै भर्खरै प्रवेश गरेका बहिनीहरू पनि हुनुहुन्छ यो क्षेत्रमा, सानसानो बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आत्तिनु भयो होला, डराउनु भयो होला, उहाँहरूलाई चाहिँ तपाईँले कसरी समाधान निकाल्नुभयो, उहाँलाई चाहिँ कसरी यो आड दिएर राख्नुभयो?
जस्तो बहिनीहरू आत्तिने त स्वाभाविकै भयो होइन।
हो।
त्यति बेला चाहिँ हामीले उनीहरूलाई नआत्त्यौ, केही पऱ्यो भने तिमीहरूसँग हामी छौँ होइन, केही त्यस्तो किसिमको आफूलाई चाहिँ साइकोलोजिकल्ली अथवा मानसिक रूपमा तनाव भयो भने सेयरिङ गर साथीहरूसँग, हामीसँग अप्ठ्यारो लाग्छ भने आफ्नो साथीहरूसँग सेयरिङ गर र उनीहरूले हामीलाई भन्नु अथवा हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यो चाहिँ हामीले गर्न सक्छौँ भनेर उनीहरूलाई बेला बेलामा हामीले चाहिँ सम्झाइरहेको हुन्थ्यौँ। र काम गर्दाखेरि उनीहरूलाई के के गाह्रो भयो त होइन, जस्तो खानाको समस्या भयो भने हामीले चाहिँ प्रशासनमा कुरा राखेर उनीहरूलाई खानाको व्यवस्था गरिदियौँ। बस्न समस्याको कुरा थियो, मिलेसम्म चाहिँ हामीले स्टाफहरूलाई हस्पिटलमा बस्ने व्यवस्था गरिदियौँ। त्यो कारणले गर्दाखेरि उनीहरूलाई कसरी सहज हुन्छ, उनीहरूलाई चाहिँ अप्ठ्यारो छ भने हामीलाई निर्धक्कसँग भन, सेयरिङ गर भनेर हामीले त्यो किसिमको एउटा वातावरण चाहिँ बनाएका थियौँ, त्यसरी चाहिँ गरेका थियौँ।
अब अहिले यो अवस्थामा हामी फ्रन्टलाइनमा बसेर काम गर्ने, हाम्रो पनि यहाँ आएर काम गरेर घरमा जाँदाखेरि परिवारसँग छुट्टै बस्नुपर्छ भन्ने एक किसिमको मानसिकता छ। परिवारले पनि त अफिस जाने मान्छे छुट्टै बस है भन्ने जस्तो कुरा गर्छ। झन् स्वास्थ्य क्षेत्रमा त झन् सबैभन्दा खतरा भनिन्छ। परिवारबाट कस्तो व्यवहार पाउनु भएको छ? परिवारमा तपाईँहरूले कसरी डिल गरिराख्नु भएको छ? परिवारले तपाईँहरूलाई कसरी डिल गर्नु भएको छ?
अब यस्तो हाम्रो घरकै परिवार अथवा घरको सदस्यबाट त त्यस्तो खासै समस्या भएन होइन। जस्तो कोही कोही बहिनीहरू के भए, जस्तो बाहिरबाट जागिरको लागि आएको छ, घरमा बसेको छन्, घरबेटीहरूले चाहिँ अलिकति तिनीहरूलाई त्यस्तो किसिमको व्यवहार चाहिँ देखाएको हो कि भन्ने हामीले फिल गरेको र उनीहरूले भन्थे होइन।
हो।
जस्तो घरबेटीले उनीहरूलाई सकेसम्म आफ्नो अगाडि आउन नदिने, अनि तपाईँहरूलाई चाहिँ यति समय 20-10 दिन 5 दिन अथवा चाहिँ 2-4 दिन समय दिएको छु, तपाईँहरू कोठा सार्नुहोस् है भनेर पनि भने बहिनीहरू हामीलाई भन्न आए होइन। त्यो अवस्थामा चाहिँ हामीले ल ठिकै छ, घरबेटीले बस्न दिएको छैन भने हामीले लगभग हस्पिटलमा 12-15 जना स्टाफ बस्नुको लागि एउटा कोठामा चाहिँ म्यानेज गरेका थियौँ र त्यस्तो अप्ठ्यारो भएको स्टाफहरूलाई हामीले त्यही बस्ने ठाउँमा चाहिँ व्यवस्था गऱ्यौँ। अरू चाहिँ घरकै सदस्यबाट खासै त्यस्तो समस्या चाहिँ देखिएन होइन। तर जस्तो समाजमा अर्को चाहिँ घरबेटीहरूबाट चाहिँ त्यो समस्या चाहिँ हामीले देखेको र त्यस्तो स्टाफहरूलाई हामीले म्यानेज चाहिँ गऱ्यौँ, हस्पिटलमै बस्ने व्यवस्था, खाने व्यवस्था चाहिँ मिलायौँ।
भनेपछि ईश्वरीजी, अब सुरु सुरुका दिनमा त कति आए कति आए यस्ता घटना, भाडामा बसेकोहरूलाई मात्र होइन, जसको डक्टर्सहरूको घर छ उहाँहरूलाई पनि यो डक्टर्सको घर हो, यिनीहरू यसरी हस्पिटल गएर आउनु पाउँदैन भन्ने कुराहरू सामाजिक सञ्जालमा घटनाहरू कति आए कति आए। तपाईँहरूले यो नर्सहरू जुन तपाईँको क्षेत्रमा काम गर्ने स्टाफहरू हुन्थ्यो, जसलाई समस्या थियो त्यसलाई चाहिँ तपाईँहरूले आफैले व्यवस्था गरेर राख्नु भएको थियो।
हजुर हजुर, उहाँहरूलाई चाहिँ जो 6-7वटा कोठा थियो हामीसँग, एउटा कोठामा चाहिँ 2वटा सिङ्गल बेड राखेर उहाँहरूलाई बस्ने, खाने, खाजा सबै चिजको व्यवस्था गरेर त्यस्तो एकदमै अप्ठ्यारो भएको स्टाफलाई चाहिँ हामीले म्यानेज गऱ्यौँ। अहिले पनि उहाँहरू त्यहीँ नै बसिराख्नु भएको छ।
पहिले चाहिँ हामीले बिरामी क्याबिनको लागि बनाएको रुमलाई हामीले स्टाफ बस्नलाई चाहिँ युटिलाइज गऱ्यौँ, त्यसरी चाहिँ म्यानेज गर्न सक्यौँ।
अहिले केही परिवर्तन भएको छैन ईश्वरीजी? किनकि अब त्यो बेलामा जसले यो यस्तो गलत हो भनेर गर्थे अलिकति छन्, तर अहिले चाहिँ एकदमै गर्व गर्छन्, हामीले नर्सहरूलाई राख्यौँ, डक्टर्सहरूलाई राख्यौँ, उहाँहरू भगवान् हुन् अहिलेको स्थितिमा भन्ने कुरासम्म पनि आएको छ। अहिले त्यो परिवर्तनका कुराहरू आएका छैनन्?
हो, अहिले चाहिँ जे होस् उहाँहरूले हेर्ने जस्तो पोहोर सालको कोभिड र अहिलेको कोभिडमा चाहिँ जनसमुदाय पब्लिकले अलिकति डक्टर नर्सलाई हेर्ने दृष्टिकोण चाहिँ फरक परेको छ होइन। तैपनि एक दुईजना अस्ति पनि मलाई एकजना बहिनीले चाहिँ म्याम मलाई 2 दिनको टाइम दिएको छ घर सर्नलाई के गर्ने होला भन्ने होइन, उसलाई चाहिँ हामी यहीँ हस्पिटलमा म्यानेज गऱ्यौँ। एक दुईवटा परिवारमा चाहिँ हामीले त्यस्तो देखाएको छौँ। तर पोहोर सालको तुलनामा अहिले चाहिँ जस्तो नर्स डक्टरहरूप्रति अलिकति उहाँहरूले आदर गर्ने, सम्मान गर्ने एकदमै राम्रो शब्दहरू जस्तो हामीले फेसबुकमा पनि देखिराखेका छौँ होइन। स्वास्थ्य कर्मीको अहिले चाहिँ मनोबल उच्च बनाउनु पर्छ, उहाँहरू हाम्रो लागि भगवान् हो भनेको चाहिँ देखिरहेको हुन्छ र त्यो देखेर हामीलाई किसिमको गर्व पनि महसुस हुन्छ।
आफ्नो पेसाप्रति कतिको गर्व गर्नुहुन्छ तपाईँले?
अहिले यो अवस्थामा आफूले एकदमै च्यालेन्ज फेस गरेर सबैको ज्यान बचाउन सकिराखेका छौँ भन्दाखेरि हामीलाई एकदमै गर्व चाहिँ फिल हुन्छ होइन। हामीले घरको परिवार मात्र नभएर अहिले त होल पब्लिक विश्वमा नै एउटा महामारीको रूपमा देखिँदाखेरि सबैलाई बचाउन खोज्दाखेरि मैले एकदमै राम्रो पेसा मैले छानेछु होइन, कमसेकम एउटा पब्लिकले चिन्ने किसिमको चाहिँ पेसा छानेछु भनेर गर्व महसुस हुन्छ एकदमै।
आफ्ना सानसाना भाइ बहिनीहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? तपाईँ सँगै बसेर काम गर्नुहुन्छ, तपाईँले देखिराख्नु भएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ? आफूले कतिको गर्व गरेको पाउनुहुन्छ पेसामा?
अब उहाँहरूले त जे होस् अहिले यस्तो अवस्थामा तपाईँहरूले गर्नुभएको छ, गर्नुहोस् भन्नुहुन्छ होइन। यति गर्दा गर्दै पनि फेरि हामीले जस्तो तपाईँले अघि देखिसक्नु भएको छ कति च्यालेन्ज हामीले फेस गरेका छौँ, कतिजनाको भनाइ खाइरहेका छौँ।
हो,
राम्रो गर्दा गर्दै पनि मान्छेले राम्रो चाहिँ अलिकति भन्दैन है, फेरि त्यो पनि छ। अब हामीले त जे होस् यो अवस्थामा लगभग 1100 1500-1600 बिरामी उपचार गऱ्यौँ होइन। त्यो गर्दाखेरि एकदमै राम्रो गऱ्यो भन्दा पनि एक दुईजना चाहिँ बिरामी एक्सपायर हुँदाखेरि हङ्गामा गरेको, तोडफोड गरेको, गाली गलैचा गरेको, ल तँलाई मैले बाहिर आए पनि कुट्छु पिट्छु भन्ने पनि त्यस्तो भन्ने पनि देखिरहेको छौँ। फेरि
स्वास्थ्यप्रति तपाईँहरू सजग चाहिँ कसरी हुनुहुन्छ? कतिको सजग हुनुहुन्छ स्वास्थ्यकर्मीहरू यो पेसाप्रति? आफूहरूले कतिको सजग भएर काम गर्नुहुन्छ?
अब हामीले गर्ने भनेको अर्काको जीवनसँग नै खेल्ने हो होइन। त्यो ठाउँमा चाहिँ कसैले पनि अर्काको ज्यानसँग चाहिँ खेलवाड गर्दैन होइन।
हो।
त्यो मैले पनि आफूले भोगेको कुरा छु। कुनै पनि स्वास्थ्य कर्मी, चाहे डक्टर होस्, चाहे नर्सेस होस्, चाहे प्यारामेडिक्स होस्, अर्काको ज्यानको बाजी चाहिँ कसैले, जस्तो उनीहरूको ज्यान नै मरे मर्छ जेसुकै होला भनेर अर्काको ज्यान जोखिममा चाहिँ कसैले पनि पार्दैन होइन। सकेसम्म कोसिस भनेको बचाउने नै कोसिस गरिन्छ। तर जुन कुरा हाम्रो हातमा नै छैन त्यो कुरा त हामीले केही पनि गर्न सक्दैनौँ। हामीले आफ्नो कोसिस गर्ने हो, गरिसकेपछि पनि उहाँहरूले बचाउन सकेनौँ भने त्यसमा स्वास्थ्य कर्मीको केही पनि दोष हुँदैन। तर पब्लिकले देख्ने मान्छेले के भनेको छ, उसले नचलाउने औषधि दिएर मार्यो अथवा चाहिँ मेसिनमा राखेर मार्यो, यसरी चाहिँ मेरो बिरामी समयमा औषधि दिएर मार्यो भन्ने किसिमको दोषहरू चाहिँ आरोपहरू एकदमै आइरहेको छ। र त्यो आउँदाखेरि कहिलेकाहीँ आफूलाई दिक्क लाग्छ, हामीले गरेका राम्रा कामहरू पनि भनिदिए हुन्थ्यो नि होइन, राम्रो काम चाहिँ कसैले नदेख्ने, गर्दा गर्दै पनि गरेको दुःखलाई चाहिँ नेगेटिभ रूपमा चाहिँ पब्लिकमा ल्याउने भन्दाखेरि एकदमै दुःख चाहिँ लाग्छ त्यति बेला।
ईश्वरीजी, एउटा यो नर्सहरूप्रति तपाईँलाई भनिहालौँ, एउटा दोष पनि छ के, किनभने नर्सहरू अलि रुड हुन्छन् भन्ने दोष र आरोप आउँछ तपाईँलाई, तपाईँले पनि सुन्नुभयो होला। हामीले टाइममा बोलायो भने आइहाल्छ नि भन्ने कुरा जवाफ अलि रुडली दिने, राम्रोसँग व्यवहार नगर्ने, अलिकति थोरै होला, तर यो कुराहरू पनि बाहिर आइरहेको छ। तपाईँको भनाइ चाहिँ के छ?
अब यस्तो हुन्छ, जस्तो सबैजना राम्रै छन् भन्न पनि म एकदमै ठोकेर भन्दिनँ होइन, किनकि 1000 2000 जनामा एक दुईजना नराम्रो हुन्छ नै, तर त्यो एक दुईजना नराम्रोले सबै पेसालाई नै बदनाम त गर्न भएन होइन। तैपनि हामीले सकेसम्म बहिनीहरूलाई चाहिँ बिरामीसँग रुडसँग नबोल, एकछिन भ्याउँदैनौ भने कमसेकम एकैछिन 5 मिनटमा आउँछु भनेर उठिहाल्नु चाहिँ पर्छ भनेर हामीले भनिरहेको हुन्छौँ होइन। अब त्यसमा एक दुईजनाले रुड बोल्यो होला, किनकि बोल्दै बोल्दैनन्, उयो चाहिँ एकदमै गलत हो चाहिँ मैले भन्दैन। अब त्यसमा चाहिँ जुन कुरा हामीले अब एउटै घरमा त एउटै परिवारको सदस्य फरक फरक हुन्छ भने यसमा त थुप्रै फ्यामिलीबाट आएको स्टाफहरू छन्, स्वास्थ्य कर्मीहरू छन्, कोही एकदमै राम्रो छन्, कसैको बोली रुड होला, कसैले त्यही बोली नर्मली बोल्दाखेरि पनि रुड किसिमले सुनिन्छ होइन, त्यो हुनसक्छ। तर त्यो कुरालाई चाहिँ मैले के भन्छु भने त्यस्तो छ भने फिडब्याक दिने होइन, प्रशासनमा फलानु नर्सको बोली चाहिँ अलिकति मलाई रुड लाग्यो, तपाईँहरू केही गर्नुहोस् भनेर अलिकति फिडब्याक त दिन सकिन्छ नि।
हो।
त्यो गर्दाखेरि हामीले त्यो स्टाफलाई चाहिँ अलिकति थाहा नहुने किसिमले काउन्सिलिङ गरेर गर्न सकिन्छ।
तर एकदमै नेगेटिभली रुडली हुन्छन्, यसो हुन्छन् भनेर भन्नुभन्दा पनि त्यस्तो फिल छ भने फिडब्याक दिँदाखेरि चेन्ज गर्न सकिन्छ, तर छैनन् पनि मैले भन्दिनँ, हुनसक्छ त्यो कुराहरू।
किनकि ईश्वरीजी, यो नर्स पेसा, यो स्वास्थ्य क्षेत्रमा लाग्ने डक्टर्स नर्सहरू हुनुहुन्छ, बिरामीहरू आइरहेको हुन्छ, अभियसली मानसिक तनावमा हुनुहुन्छ उहाँहरू, अलिकति नराम्रो भयो भने तपाईँहरूले कसरी काउन्सिलिङ गर्ने भन्ने कुरा त तपाईँहरूले पनि आफूले फिल गर्नुभयो होला। अब प्रहरी दाजुभाइहरूको पनि कुरा आउँछ, अहिले साथी प्रहरी भनेर आएको छ, राम्रो बोल्नुपर्छ भन्ने ट्रेनिङहरू भइरहेछ, तपाईँहरूले पनि फिल गरेर यस्तो कुनै ट्रेनिङ दिनुभएको छ?
अब भन्न त जस्तो हाम्रो स्वास्थ्यमा पनि मुस्कान सहितको सेवा भनेर हामीले भनिरहेको हुन्छौँ होइन, त्यो कुराहरू अब एउटा यो हुनुपर्ने एउटा के छ भने चाहिँ हामीले नराम्रो चिजलाई मात्र अगाडि ल्याउँछौँ होइन, उनीहरू रुड बोल्नुको पछाडि के छ त कारण, त्यो कहिले पनि खोतल्ने कोसिस कसैले पनि गरेको छैन।
हो।
जस्तो हाम्रो हस्पिटलमै हेरौँ, एकजना नर्सले चाहिँ 25 जना 30 जना बिरामी हेर्नुपर्ने अवस्था छ होइन। बिरामी हेर्ने मात्रै होइन, उसको चाहिँ उसको भाइटल्सहरू लिनु पर्यो, उसलाई समयमा औषधि दिनु पर्यो होइन, उनीहरूलाई औषधि हरेक कुराहरू चाहिँ एउटा मात्रै काम छैन। त्यो कारणले गर्दाखेरि नभ्याउने चाहिँ पक्कै नै हुन्छ। र त्यो काम गरिराख्दाखेरि अर्को बिरामीले बोलाउँदाखेरि एकछिन आउँछु भन्दाखेरि त्यहाँनिर समयमा नगएको त्यस्तो किसिमको चाहिँ भइरहेको हुन्छ कि। तर त्यसको पछाडि के छ भन्ने कुरा कारणहरू खोतल्यो भने नर्सेसहरू नै पीडामा छन् कि एकजनाले 25 जना 30 जना हेर्नुपर्ने त्यो भनेको सजिलो छैन। अझ एकजना बिरामी सिरियस हुनुपर्छ, 1 घन्टा 2 घन्टा त्यो एकजना बिरामीमै जान्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले कारण किन भइरहेछ त भनेर त्यो कुरालाई पनि अलिकति ध्यान दिएर गऱ्यो भने चाहिँ सजिलो हुन्छ।
अब त्यो बिरामीहरूले त त्यो कारणको पछाडि जाने त अभियसली पनि जान्दैनन् होइन। अब ईश्वरीजी, यो क्षेत्रमा लाग्दाखेरि कस्ता कस्ता, अब अस्ति भर्खरै भेरी अस्पतालमा तोडफोड भयो यो 13 गतेको कुरामा, यो कुरालाई अलिकति उठाइहालौँ।
हजुर
के छ अहिलेको अवस्था भेरी अस्पतालको?
हजुर।
उहाँ पेसेन्टहरूले गर्ने व्यवहार परिवर्तन भएको छ केही हस्पिटलको?
अब बिरामीले गर्ने व्यवहारमा त हामीले त्यस्तो फरक त खासै फरक त्यति पाएको छैनौँ होइन। त्यसले गर्दाखेरि झन् 1-2 दिन त हामीले कस्तो पनि फिल गऱ्यौँ, बिरामीहरू उहाँहरू झन् उहाँहरूलाई हौसला बढेको हो कि होइन, अलिकति आतङ्क गर्यो दङ्गा गर्यो भने चाहिँ झनै अलिकति केयर राम्रो पाइन्छ कि भन्ने किसिमको व्यवहार देखाउन खोज्यो कि जस्तो फिल भएको थियो। पछि उहाँहरूलाई पनि हामीले जो जो बिरामीलाई चाहिँ त्यस्तो किसिमको व्यवहारहरू देखाउनु भएको छ उहाँलाई गएर हामीले प्रत्यक्ष रूपमा कुरा पनि गऱ्यौँ होइन। यसले गर्दाखेरि के हुन्छ भनेपछि जस्तो गाह्रो चाहिँ भयो, जस्तो अस्तिको घटना त अहिले एकदमै विश्वव्यापी के अरे नेसनल इस्युज नै भइसकेको छ होइन।
हो हो हो
त्यति बेला हामी 7 दिनको हामीले चाहिँ विरोध प्रदर्शनी पनि गऱ्यौँ, यहाँहरू चाहिँ देख्नुभयो होला विभिन्न मिडियाहरूबाट। त्यसमा चाहिँ हाम्रो माग के थियो भनेपछि यो एकदमै गलत नै भएको होइन, एक्ज्याक्ट के भएको भन्ने कुराहरू उहाँहरू तपाईँहरूलाई थाहा नै छ।
हो
अब जस्तो 4-5 जना स्टाफले माथि झ्यालबाट रातिको समयमा यो डर त्रासले उहाँहरू चाहिँ उहाँलाई कुट्न आउँदाखेरि हातपात नै भयो होइन, कुट्न आइसकेपछि उहाँहरू डराएर हाम फाल्नुभयो।
हो
त्यो अवस्थामा चाहिँ उहाँहरूको ज्यान पनि जान सक्थ्यो। जस उहाँहरूले हाम फालेको ठाउँ सेफ रहेछ र उहाँ बस्न चाहिँ सजिलो भयो, त्यही पनि उहाँहरूलाई सामान्य चोटपटक चाहिँ लाग्यो नै होइन। र यस्तो बेला के भयो भनेपछि हामी ल यो एकदमै गलत नै हो र गलतलाई गलत नै भन्नुपर्छ, चाहे जोसुकै होस् होइन, ऊ चाहे जस्तोसुकै ब्याकग्राउन्डबाट होस्, त्यो मान्छेलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ र निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भनेर हामी चाहिँ विरोधमा उत्र्यौँ। र 7 दिनको हामीले अल्टिमेटम दिएका थियौँ र हाम्रो माग के थियो भनेपछि त्यो दोषीलाई चाहिँ एकदमै कारवाही हुनुपर्छ नै र भोलिका दिनहरूमा पनि यस्तो घटना भयो भने के छ त होइन, उनीहरूलाई कारवाही के छ त। त्यो भएर हामीले चाहिँ अहिले जस्तो तपाईँहरूले हिजो सुन्नुभयो होला अध्यादेश होइन, हेल्थ प्रोटेक्सन भनेर त्यो अध्यादेश पनि जारी भयो होइन, पारित भएको छ।
हो हो
हाम्रो माग चाहिँ त्यो पनि थियो, अध्यादेश हुनुपर्छ र बलियो किसिमको कानुन हुनुपर्छ र भोलिका दिनहरूमा पनि स्वास्थ्यकर्मी आफ्नो ड्युटीमा भएको बेला हामीलाई सुरक्षित महसुस चाहिँ हुनुपर्छ कि कोहीले आएर पिटिहाल्यो भने के गर्ने त, त्यसको कुनै पनि कानुन छैन, कुनै पनि कारवाही छैन, त्यतिकै कुराहरू सेलाइराखेको छ। यो भेरीको पहिलो मात्रै घटना होइन, यस्ता घटनाहरू त हामीले बारम्बार देखिरहेका छौँ। त्यो कारणले गर्दाखेरि यस्तो किसिमको कानुन ल्याउनुपर्छ भनेर हाम्रो डिमान्ड थियो र त्यो अध्यादेश पास पनि भएको छ होइन। अब चाहिँ हाम्रो डिमान्ड भनेको एकदमै निष्पक्ष रूपमा छानबिन भएर दोषीलाई, चाहे स्वास्थ्यकर्मी दोषी छ भने उनीहरूलाई कारवाही हुनुपर्छ र त्यो पीडितहरू दोषी छन् भने उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
यो 2 देखि 5 वर्षसम्म सजाय भनेर अध्यादेश आइसकेको छ होइन। तपाईँहरूको यो भेरी अस्पतालमा अस्तिसम्म 1 घन्टाको शान्तिपूर्ण प्रदर्शन जारी नै थियो क्यारे, अहिलेको अवस्था के छ?
हजुर, हामी जस हिजोको टाइमसम्म हामीले 7 दिन चाहिँ यो विरोध प्रदर्शनी गर्नुपर्छ भनेर हामी आफ्नो अफिस टाइमपछि है, त्यो समयमा कसैले पनि आफ्नो काम चाहिँ छोडेको छैन होइन। बाहिर चाहिँ एक दुईजना के सुन्यो, स्टाफहरू काम छोडेर बिरामी चाहिँ यतिकै छोडेर आए भन्ने छ।
त्यो चाहिँ कसैले पनि गरेको छैन। हामीले आफ्नो ड्युटी सकिसकेपछि विरोध प्रदर्शनी गर्नुपर्छ र दोषीलाई एकदमै कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर 7 दिनसम्म बस्यौँ र हिजो चाहिँ त्यो अध्यादेश पास भयो होइन। अब यो जुन उहाँहरूले जुन यो पनिसमेन्ट गर्ने अथवा चाहिँ सजाय भन्ने कुरा छ, त्यो भनेको अब एक दिनमै सजाय दिने अथवा चाहिँ कानुनको फैसला हुँदैन, त्यो प्रोसेसिङमा हुने भएको कारणले गर्दाखेरि अब त्यो समिति कमिटी बनेको छ र त्यो कमिटीले चाहिँ फलोअप गरिराख्नु पर्यो र उसलाई चाहिँ कारवाही गराउनु नै पर्छ भनेर हिजोदेखि हाम्रो चाहिँ
कमिटीको कुरा गर्नुभयो ईश्वरीजी, कमिटीको कुरा गर्दा अस्ति भर्खरै मैले कतै कतै पढाएको थिएँ, कमिटीको अध्यक्षज्यूले नै अब यो तपाईँहरूकै अब अभिभावक भन्नु पर्यो, उहाँले पनि यो नौटङ्की हो भन्ने कुराहरू आफ्नो फेसबुकमा लेख्नुभयो भन्ने कुरा पनि कतै कतै आएको थियो। के हो यो चाहिँ?
यो चाहिँ कमिटीको मेम्बर हुनुहुन्न होइन, उहाँ जस मैले पनि फेसबुक स्ट्याटसमै देखेको त्यो हो, हस्पिटलको समितिको अध्यक्ष हुनुहुन्छ।
समितिको अध्यक्ष हजुर
अब यो चाहिँ उहाँको फेरि अब पर्सनल कुरा भयो होइन, उहाँले किन लेख्नुभयो, जस हामी उहाँ भनेको त हाम्रो अभिभावक हो, उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ नै भन्ने हामी विश्वस्त नै छौँ होइन।
हो।
तर अब उहाँले के प्रसङ्गमा लेख्नुभयो त्यो चाहिँ उहाँको अब व्यक्तिगत कुरा भएको कारणले गर्दाखेरि अब त्यो नलेख्नु पर्थ्यो, उहाँले चाहिँ किन लेख्नुभयो त्यो त्यति मलाई थाहा भएन।
ईश्वरीजी, अब तपाईँले भने अनुसार सामाजिक सञ्जालहरूमा आएर चाहिँ ड्युटी छाडेरै आन्दोलन प्रदर्शनमा लाग्यो भन्ने कुरा चाहिँ सत्य होइन।
सत्य होइन। त्यो चाहिँ के भयो, जस्तो हामीले जो स्टाफहरू ड्युटी सकेर गएको छ, जो त्यहाँ रुममा बसेको छ उनीहरूलाई आउने र हामी पनि जस्तो 5 बजेसम्म अफिस टाइम त नर्मल्ली 10 देखि 5 हुन्छ र सिफ्ट वाइज ड्युटी हुने पनि ड्युटी सिफ्ट सकिसकेपछि स्टाफहरूलाई बोलाएर चाहिँ हामीले गरेका छौँ। र त्यो समयमा अस्पतालको इमर्जेन्सीदेखि लिएर वार्डसम्म काहीँ पनि सर्भिसमा चाहिँ अवरोध चाहिँ छैन। हामीले आफ्नो गर्ने काम चाहिँ निरन्तर गरिराखेका छौँ, किनकि यो भनेको अहिले कोभिडको बेलामा हो होइन, बिरामीलाई हामी एकछिन आउँछौँ, तपाईँ नआउनुहोस् भोलि आउनु भनेर चाहिँ बिरामीको ज्यान जान्छ। त्यो कारणले गर्दाखेरि हामीले आफ्नो ड्युटी म्यानेज गरेर र आफ्नो ड्युटी टाइम सकिसकेपछि 1 घन्टा चाहिँ विरोध प्रदर्शनी भएकै हो। तर त्यति बेला स्वास्थ्यमा हामीले कुनै पनि लापरवाही गरेका छैनौँ र हाम्रो सर्भिस चाहिँ कहीँ पनि बन्द भएको छैन।
अन्तिममा ईश्वरीजी, जाँदा जाँदै अब तपाईँको यत्रो लामो जबदेखि कोरोना सुरु भयो त्यहाँदेखि तपाईँ यो भेरी अस्पतालमा कोरोनाको इन्चार्जको रूपमा कार्यरत हुनुहुन्छ। कोरोना तपाईँले फेस गरेको खासमा कोरोना के रहेछ हाम्रा दर्शकहरूलाई भन्नुपर्दा कोरोना यो रहेछ, यसरी बस्नुपर्छ, तपाईँको आफ्नो भोगाइको हिसाबमा भनिदिनुहोस् न।
अब जस्तो कोरोना अब एकदमै सङ्क्रमित रोग भयो होइन, एक व्यक्तिबाट अर्को व्यक्तिमा एकदमै सजिलै सङ्क्रमण हुन सक्ने भएको कारणले गर्दाखेरि यो हामीले यसबाट बच्न पनि सक्छौँ होइन। यो बच्ने धेरै तरिकाहरू छन्, जस्तो हात धोइराख्नुपर्ने, मास्क लगाउने, सामाजिक दूरी तयार गरौँ के अरे कायम गरौँ भनेर भन्छौँ नि, त्यसरी चाहिँ हामी बच्न सकिन्छ होइन। यदि हामी चाहिँ जस्तो बच्न सम्भव भएन, सङ्क्रमित नै भयो भने आत्तिनु पर्दैन होइन। त्यो समयमा चाहिँ हामीले एकदमै आफ्नो मनोबल उच्च बनाएर स्वास्थ्य कर्मी अथवा चाहिँ डाक्टरहरू, नर्सेसहरूको नै निगरानीमा उहाँहरूले भनेको अनुसार औषधि खाने, बेला बेलामा अक्सिजन जाँच गरिराख्ने, ज्वरो नाप्ने र एकदमै खानपिनमा ध्यान दियो भने एकदमै जित्न सकिन्छ होइन। र अर्को कुरा चाहिँ के पनि देख्यो, हाम्रो अस्पतालमा आउने बिरामीहरू प्रायः चाहिँ जो भर्खरका यङहरू हुनुहुन्छ, ज्वरो आउने, ज्वरो त हो ठिक भइहाल्छ मैले पचाइहाल्छु भनेर 6-7 दिनसम्म ज्वरो आउँदाखेरि चाहिँ उहाँहरूलाई समस्या भएर आयो होइन। यदि त्यस्तो छ भने 2 दिन 3 दिनसम्म चाहिँ 102 103 भन्दा धेरै ज्वरो आएछ भने तुरुन्त अस्पतालमा भर्ना हुनुपर्छ र टाइममै अस्पतालमा आयो भने चाहिँ निको हुन्छ। त्यही भएर यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
हस् ईश्वरीजी, कार्यक्रममा समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। जस भेरीको प्रसङ्गहरू राख्न दिनुभयो, अर्को कुरा मेरो कुराहरू चाहिँ राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो ईश्वरी के.सी.जी, भेरी अस्पतालका कोभिड इन्चार्ज हुनुहुन्थ्यो। आज हामीले इमेज विशेषमा उहाँसँग यही कोरोनाकै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। इमेज विशेषको समय सकिसकेको छ। हवस् त बिदा चाहन्छौँ। नमस्कार।